नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक काममा फर्किए। डाक्टर करण शाह विरुद्ध परेको बाल हिंसासम्म देउजुरी फिर्ता लिने सहमति। मालपोत कार्यालय सिराहामा घुस लेनदेनमा संलग्न कर्मचारीको विवरण संकलन, कारवाही गर्ने प्रमुख जिल्ला अधिकारी कवारीको भनाई। बाजुराको गौमुल अझै सञ्चार सुविधाबाट टाढा, टेलिफोन र इन्टरनेटको पहुँच नहुँदा सूचना आदान प्रदान र प्रशासनिक काममा कठिनाई। र रामेछापको मन्थलीमा निर्माणाधीन अधिकांश ठूला आयोजना अलपत्र, पटक पटक म्याद थप्दा पनि ठेकेदार कम्पनीले कामै गरेनन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका चिकित्सकहरूले आन्दोलन फिर्ता लिएका छन्। जुम्लाका राजनीतिक दल, नागरिक समाज, प्रशासन र प्रतिष्ठानका पदाधिकारी बीचको छलफलमा डाक्टर करण शाहलाई लगाइएको मुद्दा फिर्ता लिने सहमति भएपछि आन्दोलन फिर्ता भएको हो। भदौ 2 गते सोही अस्पतालका कर्मचारीले डाक्टर शाहमाथि हातपात गरेपछि उत्पन्न विवादसँगै डाक्टरहरूले सेवा अवरुद्ध गरेका थिए। बालकको उपचार नगरी बाल हिंसा गरेको आरोपमा डाक्टर शाह विरुद्ध नै मुद्दा चलाइएपछि 60 चिकित्सकले सामूहिक राजीनामा नै दिएका थिए। तनाव बढेपछि भदौ 2 गतेबाट सेवा प्रभावित भएको शिक्षण अस्पताल जुम्लामा आजदेखि सेवा नियमित भएको छ। भूमि सुधार तथा मालपोत कार्यालय सिराहा बेथितिको नमुना बनेको छ। मालपोत कार्यालय बाहिरदेखि भित्रसम्म भद्रगोल छ। त्यसमाथि भ्रष्ट र घुस्याहा कर्मचारीका कारण सेवाग्राहीले पाउनुसम्मको दुःख पाउने गरेका छन्। मालपोतको मनपरी हिजो सिधाकुरा कार्यक्रम मार्फत ग्यालेक्सी 4Kले छरपष्ट पारेपछि आज बिहानै जिल्ला प्रशासन कार्यालयको टोली अनुगमनमा पुगेको छ। जिल्ला प्रशासनले घुस्याहा कर्मचारीलाई कारवाही गर्ने भएको छ।
सिधा कुरा मार्फत कर्मचारीको कार्यशैली भण्डाफोर भएपछि शुक्रबार बिहानै प्रमुख जिल्ला अधिकारी लालबाबु कवारी मालपोत कार्यालयको अनुगमनमा गए। मालपोतका कर्मचारी विरुद्ध उनी आक्रामक शैलीमा प्रस्तुत भएका छन्।
घुस खाएर बसेको अड्डामा त्यो घुस खाने अड्डा हो यो?
होइन सर, कसम खाएर भन्छु सर, कसम खाएर सर, कसम खाएर भन्छु सर।
जनतालाई सेवा गर्ने अड्डा कि घुस खाने अड्डा हो? कसमको अर्थ त प्रमाण छ, प्रमाणित भएपछि तपाईँको जागिर जान्छ, त्यो बुझिराख्नुहोस् है।
हजुर हजुर, प्रमाणित सर।
के नाम, के नाम, के नाम, नाम तपाईँ
प्रमुख जिल्ला अधिकारी कवारीले कार्यालयमा काम गराउन आउँदा कुनै प्रकारको असहजता भए आफूलाई जानकारी गराउन सर्वसाधारणलाई समेत अपिल गरे। सेवाग्राहीको कुनै गुनासो आफूसम्म आइपुगे निजामती कर्मचारी ऐनअनुसार कारवाही गर्ने चेतावनी उनले कर्मचारीलाई दिएका छन्।
तपाईँहरू लेखनदास हो कि के? तपाईँ सेवाग्राही कि लेखनदास को हो? तपाईँ लेखनदास हो? तपाईँ लेखनदासको मात्रै काम गर्छ कि जनताको पनि काम गराउनुहुन्छ तपाईँहरूले? को सेवाग्राही हो?
अतिरिक्त पैसा लिएर काम गर्छ।
आहाँके काम है? कति काम है? कति पैसा दिन्छ काम? सब काम गराएर। तपाईँहरूको यो लास्ट चेतावनी हो। तपाईँहरूको काममा कुनै ढिला सुस्ती, जनताले दुःख पाएको गुनासो मका आयो, पैसा लिएको गुनासो आयो भने तपाईँले निजामती सेवा ऐन बमोजिम कारवाहीको भागी भोग्न तयार हुनुहोस् है। तपाईँहरू हाकिम साहब, तपाईँ पनि त्यही हिसाबले भोग्न तयार हुनुहोस् है। यो अन्तिम चेतावनी तपाईँहरूलाई हामी सबै।
उनले सेवाग्राही तथा बिचौलियासँग बार्गेनिङ गर्ने कर्मचारीको सूची तयार पारेका छन्। अनुगमनपछि उनले घुस लेनदेनमा संलग्न र सेवाग्राहीलाई अनावश्यक दुःख दिने कर्मचारीलाई कारवाही गर्ने बताए।
मैले अब तपाईँहरूको यो समाचारप्रति मलाई ध्यान आकर्षण भयो हिजोको समाचारप्रति, त्यो भएपछि मैले मालपोत कार्यालय निरीक्षण गर्न आएको छु। अब यसमा अब सबै कर्मचारीलाई मैले स्पष्ट रूपले कुनै पनि सेवाग्राहीलाई दुःख दिने काम नगर्नुहोस्। सेवाग्राहीप्रति कुनै किसिमको तपाईँले घुस खाने काम, भ्रष्टाचार गर्ने काम गर्नुहुन्छ भने निजामती सेवा ऐन बमोजिम तपाईँलाई कारवाही हुन्छ भनेर मैले स्पष्ट रूपले निर्देशन दिइसकेको छु। त्यसै गरिकन जुन लेखनदासहरू छ, लेखनदासहरू पनि कानुनमा जुन तोकिएको दस्तुर छ त्यो दस्तुर बाहेक बढी उठाउन तपाईँहरूले मिल्दैन। त्यो उठाएको जानकारी पाएपछि जसरी कर्मचारीलाई ऐन बमोजिम कारवाही हुन्छ तपाईँलाई पनि कारवाही हुन्छ भनेर उहाँलाई निर्देशन दिएको छु। त्यसैले अब फेरि म निरन्तर रूपमा यसलाई अनुगमन कार्यलाई जारी राख्छु र यसमा भएको विकृतिहरूलाई नियन्त्रण गर्ने प्रयास गर्छु।
सेवाग्राहीको अत्यधिक चाप रहने सिराहा मालपोतमा रजिस्ट्रेसन, नामसारी, अंशबन्डा लगायतका सबै काममा सेवाग्राहीसँग बिचौलिया र कर्मचारीले मनलाग्दी अतिरिक्त रकम लिने गरेका छन्। घुस दिए एकै दिनमा काम गरिदिन्छन् भने नदिए 4-5 दिनसम्मै झुलाउने गर्छन्। कार्यालयमा फाट फाटमै पसेर बिचौलियाले काम गर्छन्। जिल्ला प्रशासनको अनुगमनपछि शुक्रबार कर्मचारीहरू चुपचाप काममा खटिएका थिए। ग्यालेक्सी फोकेका लागि सिराहाबाट विनय यादवको रिपोर्ट।
सूचना र प्रविधिले युग नै परिवर्तन गरेको छ भनिन्छ, तर बाजुराको गौमुल गाउँपालिकामा अहिलेसम्म सञ्चार सुविधा पुग्न सकेको छैन। 2074 सालको स्थानीय निर्वाचनताका गाउँमा सञ्चार सुविधा पुर्याउने जनप्रतिनिधिको वाचा थियो, तर स्थानीय सरकारको दोस्रो कार्यकाल सुरु भइसक्दासम्म पनि पालिकावासी सञ्चार सुविधाबाट वञ्चित छन्। गाउँपालिकामा टेलिफोनको सहज पहुँच नहुँदा गौमुलका नागरिकलाई सूचना आदान प्रदान गर्न समस्या भएको छ।
गौमुलका स्थानीय सबैका हात हातमा मोबाइल छन्, तर मोबाइलमा टेलिफोनको टावर देखाउँदैन। आफन्तलाई फोन गर्न अग्ला डाँडामा जानुपर्ने बाध्यता छ। गाउँपालिकामा सरकारी टेलिफोन सेवा प्रदायक कम्पनीले दुर्गममा सेवा विस्तार नगर्दा टेलिफोनबाट आफन्तसँग कुरा गर्ने स्थानीयको धोको पूरा हुन सकेको छैन। एक गाउँबाट अर्को गाउँमा खबर गर्नु परे डाँडा डाँडा चहार्नुपर्छ। कोही बिरामी पर्दा वा आपतकालीन समस्यामा त झनै समस्या हुने गरेको छ।
हाम्रो यहाँ फोनको कारणले गर्दाखेरि धेरै समस्या छ। हेर्नुहोस्, यहाँ टावर पनि छैन, माथिको डाँडा काँडामा जानुपर्छ हेर्नुहोस्। त्यही भएर फोनको धेरै असुविधा हुँदा कारणले यो काम गर्नु पर्यो।
गाउँमा स्थानीय सरकार छ, तर टेलिफोन र इन्टरनेट सेवा नहुँदा सरकारी काम गर्न समेत समस्या हुने गरेको छ।
तालुक निकायबाट चाहिँ केही परिपत्र गर्यो भने हामी ठ्याक्कै त्यो दिन पनि पाउँदैनौँ, दुई तिन दिनपछि पाउँछौँ। त्यसै गरी चाहिँ इन्टरनेटको पनि एकदम ज्यादा समस्या रहेको छ। अहिले चाहिँ के छ भने पञ्जीकरणका कामहरू, जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई जस्ता कामहरू चाहिँ प्रत्येक वडाबाट गर्नुपर्ने हो र हामीले चाहिँ त्यो गर्नुपर्ने भन्ने थाहा छ, तर चाहिँ हाम्रो यहाँ न नेटको सुविधा छ न चाहिँ हाम्रो टेलिफोनको छ।
गाउँपालिकाका अध्यक्ष हिराबहादुर रोकायाले भने पहिलो कार्यकालदेखि नै पालिकामा सञ्चारको सुविधाका लागि पहल गरेको, आफू निर्वाचित भएपछि निरन्तर दूरसञ्चार कार्यालयमा पुगेर पालिकामा टेलिफोन टावरको माग गरेको र टेलिफोन सेवाबाट वञ्चित नागरिकलाई चाँडै सेवा उपलब्ध गराउने पहल भइरहेको बताउँछन्।
अब हामी कहाँ चाहिँ एउटा टावर स्थापना गरिदिनु पर्यो भनेर चाहिँ पहल गरिएको हो होइन। यो पहल चाहिँ हुन सकेन। अब कहिलेकाहीँ मलाई के लाग्छ भने अब यो सेटेलाइट चाहिँ किन्न सक्ने हामीसँग सामर्थ्य भयो भने छुट्टै प्रकारको चाहिँ नि टेलिफोनको चाहिँ नि व्यवस्थापन गर्ने खालको सो हुन्थ्यो होइन। अब यो चाहिँ एउटा कुनै एउटा कार्यालय गरिराखेको छ होइन, नेपाल टेलिकमले चाहिँ यसको काम गरिराखेको छ, तर नेपाल टेलिकमले चाहिँ यो कुरामा चाहिँ ध्यान दिइराखेको छैन।
नेपाल टेलिकम बाजुरा शाखाले गौमुल गाउँपालिकाका सबै वडामा सञ्चारको सुविधा पुग्ने गरी काम अघि बढाएको बताएको धेरै भयो, तर अहिलेसम्म पनि कामको प्रभावकारिता देखिएको छैन।
प्लानिङमा चाहिँ राखिसकेका छौँ। अब त्यसको चाहिँ सर्वे गरेर अनि त्यसलाई चाहिँ नि चाँडोभन्दा चाँडो हामी प्रयासमा छौँ। लिखित र मौखिक रूपमा चाहिँ हामीले ताकेता पनि गरेका छौँ। जतिसक्दो चाँडो चाहिँ त्यसलाई यो बाटोघाटो अलिकता यो मार्तडी अछामको साँपे बगर भएर मार्तडीको बिचमा यो बल्देको जो बाटो छ यो हब चाहिँ यदि क्लियर भयो भने अनि त्यसपछिको हामी केही समयपछि चाहिँ त्यहाँ चाहिँ भनौँ न नयाँ टावरहरू थपेर।
सञ्चार सेवाको अभावमा नागरिकले सूचना प्रविधिमा निकै पछि परेको महसुस गरेका छन्। गाउँपालिकाले तत्काल समस्याको समाधान गरी गाउँपालिकावासीलाई सञ्चार सुविधामा जोड्न जरुरी देखिन्छ। ग्यालेक्सी 4K का लागि बाजुराबाट मदन विकको रिपोर्ट।
पाल्पामा डेंगूको संक्रमणको जोखिम बढ्दै गएको छ। अस्पतालमा डेंगूसँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको चाप बढे पनि किट अभावमा परीक्षणको दायरामा आउन सकेको छैन। केही दिन यता युनाइटेड मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा डेंगूसँग मिल्दोजुल्दो लक्षण भएका बिरामीको चाप बढेको छ। जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका अनुसार हालसम्म 70 भन्दा बढीमा डेंगू संक्रमण देखिसकेको छ।
अब डेङ्गीको केसहरू यसरी भत्तै बढ्ला भन्ने खालको पनि हुँदैन। सरकारले पनि हामी माथि पनि अनुरोध गरेका छौँ र किटको व्यवस्थाको लागि चाहिँ नि अझ हाम्रो प्रदेश स्वास्थ्य मन्त्रालय लगायत माथिल्लो हाम्रो चाहिँ नि स्वास्थ्य सेवा विभागको इडिसिडीसँग पनि केही सम्भावना हामीले चाहिँ नि, किनभने जनतालाई निःशुल्कै, यो त निःशुल्क टेस्ट हो।
एकातिर कोरोना संक्रमणको जोखिम कायमै छ भने अर्कोतर्फ डेंगूको बढ्दो प्रकोपले उपचारका लागि अस्पतालमा बेड र किटको अभाव देखिएको छ। जिल्लाका सरकारी अस्पतालसहित 10वटै पालिकाका स्वास्थ्य संस्थामा डेंगूको परीक्षण नहुँदा सेवाग्राही निजी अस्पतालमा महँगो शुल्क तिर्न बाध्य छन्।
रामेछापको सदरमुकाम समेत रहेको मन्थली नगरपालिकामा निर्माण भइरहेको अधिकांश ठूला योजना वर्षौंदेखि अलपत्र छन्। अलपत्र बनेका धेरै योजना संघीय सरकार र बागमती प्रदेश सरकार र मन्थली नगरपालिकाको साझेदारीमा निर्माण सुरु भएका हुन्। म्याद सकिएर विभिन्न बहानामा पटक पटक समय थप गर्दा पनि निर्माण व्यवसायीले काम सम्पन्न नगर्दा मन्थली नगरपालिकामा अस्पताल, बहुउद्देश्यीय कवर्ड हल, तीनलाल स्मृति पर्यटकीय पार्क, चिस्यान केन्द्र लगायत अलपत्र बनेका छन्। यस्ता योजनामा ठूलो बजेट भने खर्च भइसकेको छ।
पार्क रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाको गौरवको आयोजनाका रूपमा निर्माण भइरहेको तिनलाल स्मृति पर्यटकीय पार्क हो। यो पार्क 2077-78बाट निर्माण सुरु भएको हो। पटक पटकको म्याद थपपछि यो पार्क 2079 वैशाखबाट सञ्चालनमा आउनुपर्ने हो। नगरपालिकाको 4 करोड र सङ्घीय सरकारको 2 करोड 88 लाखमा यो पार्क निर्माणको काम सुरु भएको हो। तर निर्माण व्यवसायीले समयमै काम नसक्दाखेरि नगरपालिकाले गौरवको रूपमा विकास गरिरहेको यो पार्क अहिले भद्रगोल अवस्थामा छ।
अब यो मन्थली नगरपालिकाको गौरवको आयोजना तिनलाल पार्क चाहिँ एकदम ढिला भइरहेछ। यसले चाहिँ प्रत्यक्ष रूपमा 10-15 जनालाई रोजगारी यहीँ दिन्थ्यो र अप्रत्यक्ष रूपमा यसको आसपासको क्षेत्रहरूमा चाहिँ 50-100 जना घर परिवारले चाहिँ रोजगार पाउनुहुन्थ्यो।
यो रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 2 भुतिया खोलामा निर्माणाधीन बहुउद्देश्य कभर्ड हल हो। यो हल 18 महिनामा काम सम्पन्न हुने गरी 2076 भदौबाट निर्माण सुरु भएको थियो, तर अहिलेसम्म पनि निर्माण सम्पन्न भइसकेको अवस्था छैन। 6 करोड 57 लाख बागमती प्रदेश सरकारको लगानीमा निर्माण भएको यो कभर्ड हल समयमै सम्पन्न गर्ने र सञ्चालन गर्न सरकारवाला निकाय मौन जस्तै बसेको छ।
निर्माण हुनुपर्ने जुन गतिमा हुनुपर्ने थियो त्यो गति चाहिँ यहाँनिर लिएको देखिँदैन। अब यसलाई हामीले बेला बेलामा हामीले पनि यसको विषयमा जिज्ञासा राख्दाखेरि होइन काम हुँदैछ काम हुँदैछ भन्ने कुरा चाहिँ छ, तर काम नभएको ठ्याप्पै बन्द भएको पनि अवस्था चाहिँ होइन। फेरि दुई चारजना मान्छेहरू राख्ने काम गरेको जस्तो देखिने, तर काम चाहिँ जति अनुपातमा हुनुपर्ने थियो, जुन अनुपातमा हुनुपर्ने थियो त्यो अनुपातमा भएको चाहिँ देखिँदैन।
यो रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 1 मा बागमती प्रदेश सरकारको 9 करोड 32 लाख भन्दा बढी बजेटमा निर्माण सुरु भएको मन्थली अस्पताल हो। प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शय्याको अस्पतालमा स्तर उन्नति गरी निर्माण सुरु भएको यो अस्पतालको अहिले निर्माण कार्य रोकिएको छ।
हस्पिटल चाहिँ एकदम राम्रो रूपमा सञ्चालन हुन्छ भन्ने आशा हामीले गरेका थियौँ र यो भवन निर्माण सुरु भएपछि हामी एकदमै खुसी पनि भएका थियौँ। काम फर्स्टमा त अलि लगालग भएको, राम्रैसँग भएको पनि देखिन्थ्यो। अहिले पछिल्लो समयमा आएर चाहिँ एकदमै लामो समयदेखि यो कामहरू रोकिरहेको देखिन्छ।
समस्या के छ भने स्थानीय तहलाई जुन ठाउँमा ठेक्का लगाइएको छ अहिले ठेक्का तोडिदियो भने त्यो उहाँहरूको रकम फ्रिज भएर जाने, प्रदेशमै फर्किने, त्यसकारण चाहिँ फेरि माग्न जान त समस्या छ नि। त्यसकारण केही धैर्य गरेर काम राम्रो गरोस्, भएन भने प्रक्रियामा जाने त हामी फेरि तेस्रो पटक चौथो पटक गरेर म्याद थप गरेर जाने कुरामा हामी छैनौँ। हामी प्रक्रियामा जान्छौँ अनि भएन भने प्रदेश आफै पनि प्रोसेसमा अगाडि बढ्छ।
सदरमुकाम मन्थली आसपासमै निर्माण भएको मन्थली अस्पताल, कभर्ड हल, चिस्यान केन्द्र, तिनलाल स्मृति पार्कको अवस्था यसका उदाहरण मात्रै हुन्। धेरै सडक लगायतका पूर्वाधारहरू अहिले यस्तै भद्रगोल अवस्थामा छन्। तर ती भद्रगोल अवस्थामा रहेका आयोजनाहरूलाई समयमै निर्माण सम्पन्न गर्नका लागि स्थानीय सरकार, बागमती प्रदेश सरकार र सङ्घीय सरकारले खासै चासो दिएको देखिँदैन। नवराज श्रेष्ठ, ग्यालेक्सी फोके, रामेछाप।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले बजार क्षेत्रमा निर्माण गरिएका अव्यवस्थित संरचना हटाउन 7 दिने अल्टिमेटम दिएको छ। नगरपालिकाले मुख्य बजार क्षेत्रमा मंगलगढी चोकदेखि गणेश चोकसम्म स्तरोन्नतिका लागि संरचना हटाउन अल्टिमेटम दिएको हो। सडक किनाराका दुवैतर्फ रहेका विद्युतका पोल, तारहरू, नेपाल टेलिकमका पोल तथा तारहरू एवं विभिन्न सेवा प्रदायक संस्थाले राखेका तार र पोल हटाउन भनिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरहरि तिवारीले सूचना जारी गर्दै सडक क्षेत्राधिकारभित्र पर्ने नक्सा पास अनुमति नलिई निर्माण भएका स्थायी र अस्थायी भौतिक संरचना पनि हटाउन भनिएको छ। निर्धारित समयभित्र संरचना नहटाएमा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित कानून अनुसार कारबाही गर्ने चेतावनी दिइएको छ। मकवानपुर प्रहरीले 165 किलो गाँजासहित एकजनालाई पक्राउ गरेको छ। मकवानपुरको पालुङबाट हेटौँडा आउँदै गरेको कारबाट प्रहरीले 165 किलो गाँजासहित चालक टेकबहादुर गुरुङलाई पक्राउ गरेको हो। रोक्न खोज्दा भागेको कारलाई बागझोरामा रोकेर खानतलासी गर्दा प्लास्टिकका पोकामा गाँजा भेटिएको प्रहरीले जनाएको छ। पक्राउ परेका कार चालक चितवनको भरतपुर महानगरपालिकाका हुन्। प्रहरीले गुरुङको साथबाट स्रोत नखुलेको 1,38,000 रुपैयाँ पनि बरामद गरेको छ। सिन्धुपाल्चोकमा आपराधिक घटनामा संलग्न फरार प्रतिवादी धमाधम पक्राउ पर्न थालेका छन्। सिन्धुपाल्चोक प्रहरीले 1.5 महिनामै जघन्य आपराधिक मुद्दामा फरारसहित लागु औषध कारोबारमा संलग्न 8 जनालाई पक्राउ गरी मुद्दा चलाएको छ। कुटपिट अङ्गभङ्गका 1, बहुविवाहका 3, मानव बेचबिखन तथा अवसर पसारका 1, सार्वजनिक अपराधका 1, चोरीका 1 र बैंकिङ कसुरका 1 फरार प्रतिवादीलाई पक्राउ गरी मुद्दा चलाइएको हो। उनीहरूबाट 13 वर्ष 3 महिना 28 दिन कैद र जरिवाना 48,350 रुपैयाँ असुल गरिएको छ। स्मार्ट सिटीको नाममा चर्चा कमाएको स्याङ्जाको वालिङ नगरपालिकामा व्यवस्थित खेल मैदान नहुँदा खेलाडी तथा प्रशिक्षकलाई समस्या भएको छ। एक वडा एक खेल मैदानको नीति लिएको नगरपालिकाले सञ्चालनमा आइरहेको खेल मैदान समेत व्यवस्थित गर्न सकेको छैन। प्रतियोगितात्मक खेलहरू सञ्चालन गर्न उपयुक्त मानिएको जिल्लाकै एकमात्र खेल मैदानको स्तरोन्नति नहुँदा प्रशिक्षण र खेल सञ्चालनमा समस्या भएको छ।
ग्राउन्डको कुरा, अब यो पूर्वाधारको कुरा आउँछ होइन, हामीलाई गर्नुपर्ने एउटा स्थानीय सरकारले जान्नुपर्ने बुझ्नुपर्ने चाहिँ हामीलाई यहाँ यही ग्राउन्डको पनि एकदम मेन्टेनेन्स भइराख्नु पर्ने हुन्छ। र अहिले एकदमै यहाँ फुटबल क्रेजको कारणले गर्दा अब एकदमै खेलाडीहरू धेरै छन्, तर हाम्रो ट्रेनिङ ग्राउन्ड एकदमै सीमित छ होइन। ट्रेनिङ ग्राउन्ड एकदमै जरुरी देखिराखेको छ अहिले।
नवौं राष्ट्रिय खेलकुदका केही खेल वालिङमा खेलाउने चर्चा भए पनि खेल मैदान स्तरोन्नति बिना सम्भव छैन।
घाँसहरू धेरै उस भएको छ अनि ढुङ्गाहरू पनि छ भएर त्यसैले त्यो पासहरू दिँदाखेरि ग्राउन्ड ट्रिकी भएर बलहरू उठिरहेको हुन्छ, खेल्न गाह्रो हुन्छ। अनि एउटै ग्राउन्डमा सबैजना हुनुहुन्छ अनि ग्राउन्ड म्यानेज गर्न पनि गाह्रो हुन्छ। हामी आफ्नै होम ग्राउन्डमा खेल्न नपाएर नि बाहिर बाहिर गेमहरू खेल्न गइरहनुपर्छ।
स्थानीय सरकारले खेल मैदान तथा खेलाडीका समस्या बुझेर पूर्वाधारको विकास गर्न उनीहरूले माग गरेका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक काममा फर्किए। डाक्टर करण शाह विरुद्ध परेको बाल हिंसा सम्बन्धी उजुरी फिर्ता लिने सहमति। मालपोत कार्यालय सिरहामा घुस लेनदेनमा संलग्न कर्मचारीको विवरण संकलन, कारवाही गर्ने प्रमुख जिल्ला अधिकारी कवारीको भनाई। बाजुराको गौमुल अझै सञ्चार सुविधाबाट टाढा, टेलिफोन र इन्टरनेटको पहुँच नहुँदा सूचना आदान प्रदान र प्रशासनिक काममा कठिनाई। र रामेछापको मन्थलीमा निर्माणाधीन अधिकांश ठूला आयोजना अलपत्र, पटक पटक म्याद थप्दा पनि ठेकेदार कम्पनीले कामै गरेनन्। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे न्युज our लिएर आउनेछौँ। नमस्ते।